ओखलढुंगाको सिद्धिचरण नगरपालिका 5 स्थित चुप्लु गाउँ विशेष गरी बाँसको नाङलो उत्पादन गर्ने गाउँको रूपमा परिचित छ। छरिएको बस्ती र राई समुदायको बाहुल्यता रहेको यस गाउँमा 46 घर परिवारको बसोबास छ। मुख्य पेसा खेती किसानी भए पनि फुर्सदको समयमा यहाँका बासिन्दाले नाङलो बुन्ने गर्छन्। केहीले नाङलो बुन्ने पेसालाई व्यावसायिक नै बनाएका छन्। पुस्तौँदेखि चल्दै आएको यही पेसाबाट उनीहरूको गुजारा चलेको छ।
अनि बाजे बाउको पालोदेखि नै गर्दै आएको हामीले, अनि हामी पनि गर्दैछौँ, अनि मैले पनि गर्दैछु। त्यसैबाट जीविकोपार्जन गरिरहेछौँ।
अब सधैँ गर्नेको लागि त जीविकोपार्जन पनि भइरहेको छ, तर हामीले कहिले गर्छौँ कहिले कहिले गर्दैनौँ, त्यही कारणले गर्दाखेरि जीविकोपार्जन हुनेको चाहिँ भइ नै रहेछ। अब हामीलाई बजार खर्च भनौँ न, बजार खर्च गर्ने, त्यो जुन तेल ल्याउने, यसो तिरोभरो गर्नेलाई चाहिँ पुगिरहेछ।
नाङलो बनाउनका लागि मोली र चोया गरी दुई प्रकारका बाँस आवश्यकता पर्छ। विगतमा गाउँबाट धेरै टाढा टाढासम्म पुगेर बाँस किनेर ल्याउनु पर्थ्यो, तर अहिले स्थानीय आफैले बाँस खेती गरेका छन्। नाङलो बनाउनका लागि बाँस काट्ने, चोया तथा भाटा बनाउने, भिजाउने, सुकाउने जस्ता थुप्रै प्रक्रिया पार गर्नुपर्छ। यसरी बनाइएको यहाँको नाङलो ओखलढुङ्गामा मात्र होइन, जिल्ला बाहिर समेत निर्यात हुन थालेको छ।
बिक्री एकदमै लगिसकेपछि हामीले होलसेल भनौँ न, रिटेल एक एक गरेर बेच्दैन, होलसेल ठेकदारहरूलाई दिन्छौँ। यो सोलुखुम्बुतिर जान्छ, कटारीतिर, उदयपुरतिर जान्छ, अनि काठमाडौँतिर पनि धेरथोर जान्छ। लाँदाखेरि रामेछाप पनि पुग्छ भन्ने सुनिएको छ।
बजार पुर्याउनु नि पाइँदैन, अरू ठेकदारहरू हुन्छन्, बाटैमा राख्छन्। कहिले कहिले ठेकदारहरूले नलिँदा चाहिँ बजार पुर्याइन्छ।
नाङलो बुन्न खासै अप्ठ्यारो पनि छैन। बाँसको चोयाबाट बनेको नाङलो टिकाउ हुने उपभोक्ताहरू बताउँछन्। यहाँ बनाइएको नाङलो स्थानीय बजारमा प्रति गोटा 280 देखि 300 रुपियाँसम्ममा बिक्री हुने गरेको छ। बाँसको नाङलो चुप्लाका राई समुदायको पुर्ख्यौली पेसा र आम्दानीको गतिलो स्रोत हो। नाङलोको माग जिल्लाभित्र र बाहिरबाट उत्तिकै माग भएकाले उद्योगकै रूपमा अगाडि बढाएर यसको विकास, विस्तार र संरक्षणमा जोड दिन आवश्यक छ। न्यूज 24 टेलिभिजनका लागि ओखलढुङ्गाबाट टिभी जर्नलिस्ट राज दयालको रिपोर्ट।